ओम शान्ति। बाबाको वाणी आज जेठ 18 मंगलबार 1 तारिक 1/6 को बाबा भन्दै हुनुहुन्छ, मीठे बच्चे, यो सारा विश्व ईश्वरीय परिवार हो। त्यसैले गायन छ, तिमी माता पिता हामी बालक तिम्रो। तिमी अहिले प्र्याक्टिकलमा ईश्वरीय परिवारको बनेका छौ। हामी सबै को हौँ? यो सारा विश्व हाम्रो एउटै परिवार हो, यो ईश्वरीय परिवार हो। कसरी मानिन्छ? भनिन्छ, हे भगवान, हामी सबै हजुरका सन्तान हौँ। जसले पनि प्रार्थना गर्छन् या याचना गर्छन् या कोही गायन गर्छन्, के भन्छन्, त्वमेव माता च पिता त्वमेव, अथवा हजुर नै हाम्रो माता पिता हुनुहुन्छ। सबैले यही भनेर पुकार गर्नुहुन्छ। यसैले बाबा भन्नुहुन्छ, अहिले वास्तवमा तिमी प्र्याक्टिकलमा ईश्वरीय परिवारको बनेका छौ। ईश्वरीय संस्कार बाबाले हामीलाई भर्दै हुनुहुन्छ कि जहाँ सारा विश्व नै हामी एउटै परिवार हौँ भनेर अहिले हामीले जानेका छौँ। बाबा प्रश्नमा सोध्दै हुनुहुन्छ, बाबाबाट 21 जन्मको पुरा वर्षा लिने सहज विधि कुन चाहिँ हो? बाबाबाट 21 जन्मको पुरा वर्षा लिने सहज विधि कुन चाहिँ हो? उत्तर, सङ्गममा शिव बाबालाई आफ्नो बच्चा बनाऊ। सङ्गममा शिव बाबालाई आफ्नो बच्चा बनाऊ। तन मन धनबाट बलिहार जाऊ अनि 21 जन्मको लागि पुरा वर्षा मिल्छ। बाबा भन्नुहुन्छ, जुन बच्चाले सङ्गममा आफ्नो पुरानो सबै थोक बिमा गर्छन्, उनलाई मैले त्यसको रिटर्नमा 21 जन्मसम्म दिन्छु। बाबाले हामीलाई सोध्दै हुनुहुन्छ, बाबाबाट 21 जन्मको पुरा वर्षा लिने सहज विधि कुन चाहिँ हो? कुन चाहिँ विधि बाबा भन्दै हुनुहुन्छ? यस समयमा शिव बाबालाई आफ्नो बच्चा बनाऊ, तन मन धनबाट बलिहार जाऊ अनि 21 जन्मको पुरा वर्षा मिल्छ। बाबालाई हामी एक जन्म बाबाप्रति हामी बलिहार भयौँ भने, समर्पण भयौँ भने बाबा हाम्रो लागि 21 जन्मसम्म समर्पण हुनुहुन्छ, बलिहारी हुनुहुन्छ, अथवा तन मन धन सबै प्रकारको सुख प्राप्त हुन्छ। गीत छ, नयनहीनको राह देखाऊ प्रभु। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ। यसमा भक्तहरूले भगवानलाई पुकारेका छन्। भगवानलाई पुरा नजान्नको कारणले मनुष्य कति दुखी छन्, भक्ति मार्गमा कति मेहनत गरिरहन्छन्। केवल यो जीवनको कुरा होइन, भक्ति सुरु भएदेखि नै धक्का खाइरहन्छन्। भक्तिमा हामी कहाँ गयौँ, कहाँ धायौँ, के के गर्यौँ। बाबाले भन्दै हुनुहुन्छ, सिर्फ यस एक जन्मको होइन, जहिलेबाट भक्ति सुरु भयो तबबाट हामीले धेरै धक्का नै धक्का खाइरह्यौँ। यहाँ नै देवी देवताहरूको राज्य थियो, जसलाई स्वर्ग सचखण्ड भनिन्थ्यो। अहिले झुटखण्ड बनेको छ। भारतवर्षको महिमा धेरै छ, किनकि भारतवर्ष परमपिता परमात्माको जन्मस्थान हो। उहाँको वास्तविक नाम शिव हो। बाबाको वास्तविक नाम शिव हो। सत्यम शिवम सुन्दरम। शिव जयन्ती मनाउँछन्, रुद्र वा सोमनाथ जयन्ती मनाउँदैनन्। शिव जयन्ती वा शिवरात्रि भनिन्छ। स्वर्गको स्थापना गर्ने एउटै हेभेनली गडफादर हुनुहुन्छ। अब सबै भक्तहरूका भगवान त अवश्य एक हुनुपर्छ। सबै भक्तहरूका भगवान एक नै हुनुहुन्छ। सबै नयनहीन छन्, अर्थात् ज्ञानको चक्षु वा डिभाइन इन्साइट छैन। भगवान वाच, मैले तिमीलाई राजयोग सिकाउँछु। श्रीमद् भगवत गीता हो मुख्य। बाबाले दिनुभएको श्रीमतको आधारमा नै गीता बनेको छ। भगवानको मतलाई नै के भनिन्छ? श्रीमद् भगवत गीता भनिन्छ। श्री अर्थात् श्रेष्ठ मत। अब तिमीलाई बुद्धिवान बनाइन्छ।
हामी सबै बुद्धिहीन थियौँ, नयनहीन थियौँ, त बाबाले हामीलाई ज्ञानको चक्षु पनि दिनुभयो। बुद्धिमानको बुद्धिवान बाबा मिल्नु भएको छ। हामी सबैलाई बुद्धिवान बनाउँदै हुनुहुन्छ। दिव्य चक्षु अर्थात् ज्ञानको तेस्रो नेत्र देखाउँछन्। वास्तवमा ज्ञानको तेस्रो नेत्र तिमी ब्राह्मणहरूलाई मिल्छ, जसबाट तिमीले बाबालाई र बाबाको रचनाको आदि मध्य अन्त्यलाई जानेका छौ। यति बेला सबैमा देह अभिमान वा पाँच विकार छ, त्यसैले घोर अन्धकारमा छन्। बाबाले भन्दै हुनुहुन्छ यस समयमा सबैमा देह अभिमान अनि पाँच विकार छन्, जसले गर्दा सबै घोर अन्धकारमा छन्। तिमी बच्चाहरूसँग ज्ञानको प्रकाश छ। तिमी आत्माले सारा विश्वको इतिहास भूगोल जानिसकेका छौ। पहिला तिमीहरू सबै अज्ञानतामा थियौ। ज्ञान अञ्जन सद्गुरुले दिनुभयो, अज्ञान अन्धकारै विनाश भयो। जो पूज्य थिए उनै फेरि पुजारी बनेका छन्। जो पूज्य थिए, देवी देवता थिए, फेरि अहिले पुजारी बनेका छन्। पूज्य हुन्छन् ज्ञानको प्रकाशमा, पुजारी हुन्छन् अज्ञान अन्धकारमा। परमात्मालाई आफै पूज्य आफै पुजारी बन्न सकिँदैन। उहाँ त हुनुहुन्छ नै परम पूज्य, सबैलाई पूज्य बनाउनेवाला। हामी पूज्य पनि बन्छौँ, पुजारी बन्छौँ, तर बाबा सदा पूज्य हुनुहुन्छ, एभर प्योर हुनुहुन्छ। बाबा कहिल्यै पनि पूज्य अनि पुजारी बन्नु हुँदैन। उहाँलाई भनिन्छ परम पूज्य। परमपिता परम आत्मा अर्थात् परमात्मा। कृष्णलाई कहाँ यस्तो भनिन्छ र? उनलाई सबैले परमपिता भन्दैनन्। निराकार भगवानलाई नै सबैले परमपिता भन्छन्। उहाँ पनि आत्मा नै हुनुहुन्छ, बाबा पनि सूक्ष्म हुनुहुन्छ, तर परम हुनुहुन्छ। हुन त बाबा पनि आत्मा हुनुहुन्छ, तर परम हुनुहुन्छ, सबै आत्माको प्रिय हुनुहुन्छ, सबैको दुःख कष्टलाई मेटाउनेवाला हुनुहुन्छ। त्यसैले उहाँलाई परमात्मा भनिन्छ। उहाँ परमात्मा सदैव परमधाममा रहनुहुन्छ। बाबा सदैव परमधाममा रहनुहुन्छ। बच्चाहरूले त यहाँ नाटक खेलाउँछन् अनि घर बनाउँछन् अनि अनेक चिज जम्मा गर्छन् अनि बाबाबाट बुद्धियोग तोड्छन्। फेरि बाबा जुटाउनको लागि आएर सम्झाउनु पर्छ। तर बाबा सधैँ परमधाम प्यारो घरमा नै रहनुहुन्छ। अङ्ग्रेजीमा उहाँलाई सुप्रिम सोल भनिन्छ। बाबा भन्नुहुन्छ, तिमीले गाउँछौ पनि आत्मा परमात्मा अलग रहे बहुकाल। यस्तो होइन, परमात्मा परमात्माबाट अलग रहे बहुकाल। आत्मा परमात्मासँग धेरै समयसम्म बिछोड भयो भनिन्छ, तर कहिल्यै पनि परमात्मा परमात्माबाट बिछोड हुनुभयो यो भनिँदैन। होइन, यो पहिलो नम्बरको अज्ञानता हो। आत्मा सो परमात्मा, आत्मा नै परमात्मा बन्छ भन्नु बाबाले यसलाई भन्नुहुन्छ, यो पहिलो नम्बरको अज्ञानता हो। परमात्मा सो आत्मा भन्नु, आत्मा सो परमात्मा अर्थात् परमात्मा सो आत्मा भन्नु यो पहिलो नम्बरको अज्ञानता हो। आत्मा त जन्म मरणमा आउँछ, परमात्मा कहाँ पुनर्जन्ममा आउनुहुन्छ र? बाबा बसेर सम्झाउनुहुन्छ, तिमी स्वर्गवासी पूज्य थियौ, मनुष्य जातिका पूज्य सबै देवी देवताहरू थिए। यो सारा ईश्वरको परिवार हो। हामी सबै एकैका परिवार हौँ, किनकि सबै आत्माको पिता एकै निराकार शिव बाबा हुनुहुन्छ। ईश्वर हुनुहुन्छ रचयिता। गायन गरिएको छ, तिमी माता पिता हामी बालक तिम्रा, त्यसैले परिवार भयो नि। ठिक छ, यो त बताऊ तिमीले माता पिता कसलाई भन्छौ? सबैले माता पिता, शरीरको माता पिता त अलग अलग हुनुहुन्छ। अब बाबा भन्दै हुनुहुन्छ, यो बताऊ तिमीले माता पिता कसलाई भन्छौ? यो कसले भन्छ? आत्माले भन्छ, तिमी माता पिता, तिम्रो कृपाले स्वर्गको अपार सुख हामीलाई मिलेको थियो।
हजुर माता पिता आएर स्वर्गको स्थापना गर्नुहुन्छ, त्यसैले हामी हजुरका बच्चा बन्छौँ। बाबा भन्नुहुन्छ, म सङ्गममा नै आएर राजयोग सिकाउँछु। अरू कुनै पनि युगमा बाबाले हामी बच्चाहरूलाई डाइरेक्ट आएर पढाउनुहुन्न। यसै सङ्गम युगमा नै आएर बाबाले हामीलाई पढाउनुहुन्छ, राजयोग सिकाउनुहुन्छ। नयाँ दुनियाँको लागि मनुष्यको बुद्धि बिल्कुलै भ्रष्ट बनेको छ। मनुष्यको बुद्धि पनि भ्रष्ट, कर्म पनि भ्रष्ट, धर्म पनि भ्रष्ट भएको छ। स्वर्गलाई नर्क सम्झन्छन्। यहाँ एउटा ठुलो घर छ, एउटा गाडी भयो भने के सम्झिन्छन्, मलाई त स्वर्ग नै छ। त्यसैले बाबा के भन्नुहुन्छ, कति बुद्धि भ्रष्ट छ, अलिकति हुँदैमा यहाँ केही स्वर्ग हुनेवाला छैन भन्छन्। त्यहाँ पनि कंस, जरासन्धी, हिरण्यकश्यप आदि थिए। बाबा आएर सम्झाउनुहुन्छ, के तिमीले बिर्सियौ? मेरो त शिव जयन्ती पनि तिमीले यहाँ नै मनाउँछौ। गाइएको पनि छ शिवरात्रि। कुन चाहिँ रात्रि? यो रात्रिको विशेष गाइन्छ शिवरात्रि, अर्थात् कुन चाहिँ रात्रि? यो ब्रह्माको बेहदको रात्रि हो। बाबा सङ्गममा आएर रात्रिलाई दिन अर्थात् नर्कलाई स्वर्ग बनाउनुहुन्छ। शिवरात्रिको अर्थ पनि कसैलाई थाहा छैन। शिवरात्रि सबैले मनाउँदै आए, तर के भन्छन्, भगवान रातिमा आउनुभयो, रातको 12 बजे आउनुभयो। त्यसैले बाबा भन्नुहुन्छ शिवरात्रिको महत्त्व पनि कसैलाई थाहा छैन। भगवान हुनुहुन्छ निराकार। मनुष्यको त जन्मै पछि शरीरको नाम परिवर्तन हुन्छ। हामी आत्माले जतिवटा शरीर लिन्छौँ त्यति नै नाम परिवर्तन हुन्छ। परमात्मा भन्नुहुन्छ मेरो कुनै शरीरको नाम छैन। बाबाको नाम नै सत्यम शिवम सुन्दरम। शरीर बिना पनि शिव नाम बाबाको नै हुन्छ, तर अरूको त शरीरको नाम रहन्छ। मेरो नाम शिव नै हो। मैले केवल वृद्ध वानप्रस्थ तनको आधार लिन्छु। यी पूज्य थिए, अहिले पुजारी बनेका छन्। शिव बाबा आएर स्वर्ग रच्नुहुन्छ, हामी उहाँका बच्चा हौँ। हामी कति भाग्यमानी छौँ, हाम्रो पिता नै स्वर्गको रचयिता हुनुहुन्छ। हामीले जान्दैनौँ, बाबा हरेक कुरा सिकाउनुहुन्छ, मान्दैनौँ त बाबा पनि केही गर्नुहुन्न, अन्तिम समयमा धर्मराजको नै जिम्मा लगाउनुहुन्छ। यसैले बाबा भन्नुहुन्छ, तिमीलाई अहिले थाहा छ कि हामी सबै बाबाका बच्चा हौँ, भगवानका बच्चा हौँ, स्वर्गको रचयिताका बच्चा हौँ। त्यसैले अवश्य हामी स्वर्गका मालिक हुनुपर्छ नि। बाबा हुनुहुन्छ उच्चभन्दा उच्च। ब्रह्मा विष्णु शङ्करको आ आफ्नो पाठ छ। हरेक आत्मामा आफ्नो सुख दुःखको पाठ निश्चित छ। हरेक आत्मामा आफूले गरेको सुख या दुःख यो सबै पाठ के छ, निश्चित छ। तिमीले जानेका छौ हामी शिव बाबाका वारिस बनेका थियौँ। शिव बाबाले स्वर्गवासी बनाउनु भएको थियो, त्यसैले उहाँलाई सबैले याद गर्छन्। बाबाले यस समयमा हामीलाई पहिलो पटक मात्रै पुरुषार्थ गराउनुहुन्न, हामीलाई पहिला पनि बनाउनु भएको थियो, विश्वको मालिक बनाउनु भएको थियो, स्वर्गवासी बनाउनु भएको थियो। त्यसैले अहिले पनि याद गर्छन्। हे भगवान दया गर्नुहोस्। साधुले पनि साधना गर्छन्, किनभने यहाँ दुःख छ, त्यसैले निर्वाण धाम जान चाहन्छन्। आत्मा परमात्मामा लीन हुन्छ वा हामी आत्मा सो परमात्मा, यो सम्झनु गलत हो। हरेक आत्माको पाठ अलग अलग छ, कर्म अनुसारको सबैले भोग्नुपर्छ। तर आत्मा परमात्मामा लीन भयो भने उसले गरेको कर्मको फल फेरि स्वीकार गर्ने ठाउँ हुँदैन। यसैले बाबा भन्नुहुन्छ यी शब्द गलत हुन्। कुन चाहिँ शब्द? आत्मा सो परमात्मा भन्नु। अब तिमीले भन्छौ हामी आत्मा परमधामका निवासी हौँ, फेरि देवता कुलमा आउँछौँ, फेरि 84 जन्म लिन्छौँ। हामी आत्मा वर्णहरूमा आउँछौँ। शिव बाबा जन्म मरणमा आउनुहुन्न। जन्म मरणमा हामी आउँछौँ, कर्म बन्धन पनि हामी बनाउँछौँ। बाबाको कसैसँग कर्मको बन्धन पनि छैन, जन्म मरणमा पनि आउनुहुन्न। केवल नारायणको वंश थियो। जस्तै क्रिश्चियन घरानामा Edward the first, second, third चल्छ, त्यस्तै त्यहाँ पनि Lakshmi Narayan the first, Lakshmi Narayan the second, third, यसरी 8 वंश चल्छ। अहिले तिमी ब्राह्मणहरूको तेस्रो नेत्र खुलेको छ, खुलेको छ सबैको, सबैले हामी अनुभव गरेका छौँ। बाबाले हामीलाई ज्ञानको तेस्रो नेत्र दिनुभयो। त्यो आँखा बन्द छैन, त्यो आँखा खुल्ला छ। जुन आँखाले हामी हरेकलाई आत्मा देख्छौँ, जुन आँखाले हामी सूक्ष्मवतनको यात्रा गर्छौँ, परमधामको यात्रा गर्छौँ, सबै ज्ञानका कुराहरू बुझेका छौँ। बाबा बसेर आत्माहरूसँग कुरा गर्नुहुन्छ। तिमीले यसरी 84 चक्कर लगाएर यति यति जन्म लिँदै आएका हौ। वर्णहरूको पनि एउटा चित्र बनाउँछन्, जसमा देवता, क्षत्रिय, वैश्य, शूद्र, ब्राह्मण बनाउँछन्। अहिले तिमीले जानेका छौ हामी नै ब्राह्मण चोटी हौँ, सबैभन्दा उच्चको हौँ हामी हौँ। यस समयमा हामी हौँ ईश्वरीय सन्तान। प्र्याक्टिकलमा यो सहज राजयोग र ज्ञानबाट हामीलाई अपार सुख मिल्छ। कसैले सूर्यवंशी राजधानीको वर्षा लिन्छन्, कसैले चन्द्रवंशीको। बाबाले बच्चाहरूको अगाडि भरपुर प्राप्तिलाई देखाइदिनु भएको छ, समझ दिनुभएको छ। धेरै पुरुषार्थ गर्छौ त सूर्यवंशी, कम पुरुषार्थ गर्छौ त चन्द्रवंशी। फेरि पनि कोही सूर्यवंशीमा जान्छन्, कोही चन्द्रवंशीमा। सारा राजधानी स्थापना भइरहेको छ। हरेकले आफ्नो पुरुषार्थले त्यो पद पाउँछन्। जसले जस्तो पुरुषार्थ गर्छन् त्यस्तै प्रकारको पद पाउँछन्। राजधानी स्थापना भइरहेको छ। बाबाले हामीलाई यो कुरा सम्झाइरहनुहुन्छ। यसको पछाडि धेरै ठुलो रहस्य छ। राजधानी स्थापना भइरहेको छ, हरेकको अलग अलग पद छ अनि हरेकको पद अनुसारको पुरुषार्थ छ। कसैसँग प्रभावित पनि हुनु छैन, कसैको कमजोरी देख्नु पनि छैन, कसैलाई हेर्नु पनि छैन, किनकि राजधानी स्थापना भइरहेको छ। हरेकको कर्म पद अलग अलग छ। कसैले यदि सोध्यो अहिले पढ्दा पढ्दै हाम्रो शरीर छुट्यो भने के पद मिल्छ, बाबाले बताउन सक्नुहुन्छ। हामी मध्येमा कसैले बाबालाई सोध्यौँ भने बाबा अहिले यस समयमा मैले शरीर छोड्यो भने के पद पाउँछु, बाबाले बताउन सक्नुहुन्छ। योगबाट नै आयु बढ्छ, विकर्म विनाश हुन्छ। पतितबाट पावन बन्ने अर्को कुनै उपाय छैन। पतित पावन भन्दा भगवानको याद आउँछ, तर भगवान को हुनुहुन्छ यो जानेका छैनन्। बाबा भन्नुहुन्छ म आउँछु नै यहाँ, यो मेरो जन्मस्थान हो। भारतवर्षको बाबाले आज महिमा गर्दै हुनुहुन्छ। सोमनाथको मन्दिर कति भव्य छ, यो कुरा बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। भक्ति मार्गमा फेरि यादगार बन्न सुरु हुन्छ। बाबाले सबै बच्चाहरूको कल्याण गर्नुभयो, उपकार गर्नुभयो। त्यसैले भक्ति मार्गमा बाबाको सबैभन्दा पहिला मन्दिर शिवालय बनाउन सुरु गरे। ठुला ठुला शिवालयहरू बनाएका छन्। बाबा भन्नुहुन्छ यो भक्तिको यादगार हो। पुजारी बनेपछि सबैभन्दा पहिला सोमनाथको मन्दिर बनाउँछन्। भारत त सत्ययुग त्रेतामा धेरै धनवान थियो, मन्दिरहरूमा पनि प्रशस्त धन थियो। भारत हिरा तुल्य थियो। अहिले त भारत कंगाल कौडी तुल्य बनेको छ। फेरि बाबा आएर हिरा तुल्य बनाउनुहुन्छ। सबै कर्मभ्रष्ट, धर्मभ्रष्ट, पतित बने, गुण ज्ञान केही छैन, त्यसैले सबै कंगाल बनेका छन्। अब बाबा आउनुभएको छ सबैलाई हिरा तुल्य बनाउन। जसलाई पनि सोध्न सक्छौ रचयिता को हुनुहुन्छ, भन्छन् परमात्मा। उहाँ कहाँ हुनुहुन्छ? उहाँ त सर्वव्यापी हुनुहुन्छ। सबैका रचयिता को हुनुहुन्छ भनेर सोध्यो भने के भन्छन्? परमात्मा। त उहाँ फेरि को कहाँ हुनुहुन्छ भनेर सोध्यो भने फेरि के उत्तर मिल्छ? सर्वव्यापी, सबै ठाउँमा हुनुहुन्छ। बाबा भन्नुहुन्छ यो सारा वृक्ष जीर्ण अवस्थामा पुगेको छ।
अब यो वृक्षमा कुनै ताकत छैन, किनकि सबै पतित बनेका छन्। यसैले बाबा भन्नुहुन्छ सत्य ज्ञान पनि थाहा छैन, खोजी पनि गरेका छन्, सबैको सद्गतिदाता ईश्वर हुनुहुन्छ थाहा छ, तर को हुनुहुन्छ भने सर्वव्यापी भन्छन्, किनकि कसैको बुद्धिमा यो ज्ञान छैन। आफूलाई हेर्नु छ, म लायक बनेको छु ताकि बाबा मम्माको गद्दीको हकदार बन्न सकौँ। बाबाले जे पुरुषार्थ सिकाउनु भएको छ हामीले खुब पुरुषार्थ गर्नु छ, म मम्मा बाबाको गद्दीको लागि लायक बन्न सकौँ। यो हो नै पतित दुनियाँ, पवित्रता हो मुख्य। अहिले त स्वास्थ्य पनि छैन, सम्पत्ति पनि छैन, अनि सुख पनि छैन। यो हो मृग तृष्णा समान राज्य। अहिलेको राज्यलाई बाबा के भन्नुहुन्छ? मृग तृष्णा। मृगलाई जब प्यास लाग्छ मरुभूमिमा दौडिँदै गर्दा अगाडि पानी भएको देख्छ, अनि त्यहाँ पुग्दा फेरि त्योभन्दा अगाडि देखिन्छ, तर त्यहाँ पानी भएको हुँदैन। अनि त्यसैले बाबा भन्नुहुन्छ जति दौडे पनि कहिल्यै पनि प्यास मेटिँदैन, अथवा यहाँ कमाएको चिजले कहिल्यै पनि पुग्दैन, अझै भए हुन्थ्यो, अरू भए हुन्थ्यो, अझै कमीकै महसुस हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ यो त मृग तृष्णा समानको राज्य छ। यस बारेमा पनि दुर्योधनको कथा शास्त्रमा लेखिएको छ। दुर्योधन विकारीलाई भनिन्छ। द्रौपदीहरूले भन्छन् हाम्रो लाज बचाइदिनुहोस्, सबै द्रौपदी हौ नि, यी बच्चीहरू स्वर्गका द्वार हुन्। बाबाले कति राम्ररी सम्झाउनुहुन्छ। जसको बुद्धियोग पुरा लागेको छ धारणा पनि हुन्छ। जसको बुद्धियोग बाबामा छ, बाबाले भन्नुहुन्छ ऊ बच्चाले धारणा पनि गर्न सक्छ। पढाइ ब्रह्मचर्यमा रहेर नै पढ्ने गरिन्छ। बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहँदै कमल फुल समान रहनु छ। बाबाको सबै बच्चाहरूप्रति निर्देशन छ। सबै बच्चाहरू घरमा, व्यवहारमा, गृहस्थमा रहने, तर बाबाको निर्देशनलाई, श्रीमतलाई पालन गर्दै कमल फुल समान बन्ने। दुवैतर्फ सम्बन्ध निर्वाह गर्नु छ। लौकिक अलौकिक दुवैतर्फ बाबाले भन्नुहुन्छ निर्वाह गर्नुपर्छ सम्बन्धलाई। मर्नु पनि अवश्य छ। मर्ने बेलामा मनुष्यलाई मन्त्र दिन्छन्। बाबा भन्नुहुन्छ तिमीहरू सबै मर्नेवाला हौ। संसारमा जति पनि आत्माहरू आएका छन् सबै जानकै लागि आएका छन् अथवा मर्नको लागि नै आएका छन्। मर्नु कुनै ठुलो कुरा होइन, तर मर्नुभन्दा पहिला राम्रो कर्म गर्नु ठुलो कुरा हो। यसैले बाबा भन्नुहुन्छ सबै मर्नकै लागि आएका छन्। यो निश्चित मात्रै होइन, एकदम सुनिश्चित हो। म कालहरूको पनि काल सबैलाई फर्काएर लैजानेवाला हुँ। त्यसैले खुसी हुनुपर्छ नि। फेरि जसले राम्रोसँग पढ्छ त्यो स्वर्गको मालिक बन्छ, पढ्दैन भने प्रजापद पाउँछ। यहाँ तिमी आएका छौ राज्य पद पाउन। यो पढाइ हो, यसमा अन्धश्रद्धाको त कुरै छैन, अन्धश्रद्धाको कुरै छैन। बाबा बाबा भनेर मात्रै पनि हुँदैन, शिव शिव भनेर मात्रै पनि हुँदैन। पढाइमा धारणा गर्नु छ अनि मात्रै हामी पक्का हुन्छौँ। यहाँ कुनै अन्धश्रद्धाको कुरा छैन। यो पढाइ हो राजाको लागि। जसरी पढाइको लक्ष्य हुन्छ बेरिस्टर बन्ने, त्यसमा योग अवश्य पनि पढाउने टिचरसँग राख्नुपर्छ। यहाँ तिमीलाई भगवानले पढाउनुहुन्छ, त्यसैले योग उहाँसँग लगाउनु छ। यहाँ हामीलाई बाबाले स्वयं पढाउनुहुन्छ, त्यसैले कुनै साधु सन्त अरू देहधारीसँग हामीले बुद्धियोग लगाउनु छैन। यो कोसँग लगाउनु छ? बाबासँग नै लगाउनु छ। बाबा भन्नुहुन्छ म परमधाम धेरै टाढाबाट आउँछु। परमधाम कति उच्च छ, सूक्ष्मवतनभन्दा पनि उच्च। त्यहाँबाट आउन मलाई सेकेन्ड लाग्छ। बाबा परमधामबाट बच्चाहरूलाई पढाउन यहाँ आउनुहुन्छ। त बाबाले भन्नुहुन्छ मलाई धेरै समय लाग्दैन। कति समय?
एक सेकेन्डमा आउँछु। त्योभन्दा तीव्र अरू केही हुन सक्दैन। सेकेन्डमा जीवन मुक्ति दिन्छु। जनकको उदाहरण छ नि। अहिले त नर्क पुरानो दुनियाँ हो, नयाँ दुनियाँ स्वर्गलाई भनिन्छ। बाबाले नर्कको विनाश गराएर स्वर्गको मालिक बनाउनुहुन्छ। बाबाले नर्कको विनाश गराएर स्वर्गको मालिक बनाउनुहुन्छ। बाँकी सबै आत्माहरू शान्तिधाममा जान्छन्। आत्मा अमर हुन्छ, आत्मा कहिल्यै पनि मर्दैन। आत्मालाई पाठ पनि अमर मिलेको छ। फेरि आत्मा सानो ठुलो कसरी हुन सक्छ अथवा जलेर मर्न कसरी सक्छ? न त आत्मा जल्छ न त सानो ठुलो हुन्छ। बाबाले भन्नुहुन्छ आत्मा त अजर अमर छ, ऊ कसरी जलेर मर्न सक्छ? हो नै तारा जस्तो ठुलो सानो हुन सक्दैन। अहिले तिमी हौ परमपिताका विद्यार्थी। हामी सबै परमपिता परमात्मा शिव बाबाका विद्यार्थी। परमपिता नलेजफुल ब्लेसफुल हुनुहुन्छ। उहाँले तिमीलाई पढाइरहनु भएको छ। तिमीले जानेका छौ यो पढाइले हामी नै देवी देवता बन्छौँ। तिमीले विश्वको सेवा गरिरहेका छौ। यस पढाइद्वारा नै हामी देवी अनि देवता बन्छौँ। वर्तमान समयमा हामी बाबाका सबै बच्चाहरूले विश्वको सेवा गरिरहेका छौँ। स्वको प्रति मात्रै स्वार्थ छैन, सबै आत्माको भला होस्, सबैको कल्याण होस्, सबैलाई बाबाको सन्देश मिलोस्, सबै दुःख अशान्तिबाट छुटकारा पाउन्, हामी सबैको भावना यही छ। यसैले बाबा भन्नुहुन्छ तिमीले यस समयमा विश्वको सेवा गरिरहेका छौ। पहिला सुरुमा त बाबाको बन्नु छ। अरू ठाउँमा त गुरु कहाँ जान्छन्, उनका बन्छन् अथवा उनलाई आफ्नो गुरु बनाउँछन्। यहाँ त हुनुहुन्छ बाबा। त्यसैले पहिला बाबाको बच्चा बन्नुपर्छ। पिताले बच्चालाई आफ्नो जायज जेथा दिन्छन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमीले सट्टीपट्टी गर, तिम्रो सबै थोक मेरो, मेरो सबै थोक तिम्रो। बाबाले छुट्टै हामीलाई केही भन्नु भएन। तिमीसँग भएको पुरानो चिज जति मलाई देऊ, मसँग भएको सारा प्राप्ति तिमीले ल्याऊ, किनकि यही नै सट्टीपट्टी गर। स्वयं भगवानले मसँग सट्टीपट्टी गर, मेरो सबै तिम्रो, तिम्रो पुरानो सबै मेरो भन्दा किन बाबालाई हामीले पुरानो चिज नदिने? त्यसैले जति पुरानो दिन्छौँ त्यति नै नयाँ हामीले प्राप्त गर्न सक्छौँ। देहसहित जे जति छ त्यो मलाई देऊ, मैले तिम्रो आत्मा र शरीर दुवैलाई पवित्र बनाइदिन्छु र फेरि राजाई पद पनि दिन्छु। तिमीसँग जे जति छ त्यो बलि चढाइदेऊ अनि जीवन मुक्ति मिल्छ। बाबा यो सबै हजुरको हो। बाबा भन्नुहुन्छ तिमीले मलाई वारिस बनाऊ, मैले 21 जन्म तिमीलाई वारिस बनाउँछु, केवल मेरो मतमा चल। बाबाले भन्नुहुन्छ तिमीले भन 21 जन्मसम्म म बाबाको बन्नु छ भने यस समयमा भन बाबा यो सबै हजुरको बुद्धिद्वारा समर्पण, केवल मेरो मतमा चल। ठिक छ, व्यापार धन्दा आदि गर, बेलायत जाऊ, जेसुकै गर, व्यापार पनि गर, धन्दा पनि गर, बेलायत पनि जाऊ, घुम्न पनि जाऊ, मिठो पनि खाऊ, सबै कुरा जुनसुकै काम गर, तर के गर, मेरो मतमा चल, केवल मेरो मतमा चल। गर्न सबै कर्म गर, तर कर्ममा सदा बाबाको याद, मर्यादाको याद हामीमा भइरहोस्। होसियार बन, मायाले घरिघरि पछार्छ, कुनै पनि विकर्म नगर। श्रीमतमा चल्यौ भने श्रेष्ठ बन्छौ। आफ्नो मतमा चल्नु छैन, सधैँ बाबाको मतमा चल्नु छ, कुनै विकर्म गर्नु छैन। यदि श्रीमतमा चल्यौँ भने हामी सदा श्रेष्ठ बन्छौँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा छ, आत्मा र शरीर दुवैलाई पावन बनाउनको लागि देहसहित तिमीसँग जे जति छ त्यो बाबालाई अर्पण गरेर उहाँको श्रीमतमा चल्नु छ। बाबाले आज पावन बन्ने विधि भन्दै हुनुहुन्छ। आत्मा र शरीर दुवैलाई पावन बनाउनको लागि देहसहित तिमीसँग जे जति छ त्यो बाबालाई अर्पण गरेर उहाँको श्रीमतमा चल्नु छ। बाबाले भन्नु नै हुन्छ, घरलाई पनि सम्हाल गर, बच्चाहरूको पनि सम्हाल गर, दुवैतर्फको तोड निभाऊ अथवा लौकिक अलौकिक दुवैमा ध्यान देऊ। यसैले हामीले जे गर्नुपर्छ, के गर्नुपर्छ, बाबाले श्रीमत दिनुभएको छ। तर बुद्धिद्वारा सदा यही सम्झ्यौँ, बाबा यो हजुरको सबै बाबाको हो। यसैले बाबा भन्नुहुन्छ, यसरी श्रीमतमा चलेर बुद्धिद्वारा अर्पण गर्यौ भने फेरि बाबा भन्नुहुन्छ पावन बन्न सक्छौ। नम्बर 2, माता पिताको गद्दीको हकदार बन्नको लागि, बाबा मम्माको गद्दीको हकदार बन्नको लागि स्वयंलाई लायक बनाउनु छ। लायक बन्नको लागि मुख्य कुरा पवित्रतालाई धारण गर्नु छ। पवित्र बन्नु अर्थात् सच्चा लायक बन्नु हो। वरदान, निमित्त आत्माद्वारा कर्मयोगी बन्ने। निमित्त आत्माद्वारा कर्मयोगी बन्ने वरदान प्राप्त गर्नेवाला मास्टर वरदाता भव। निमित्त आत्माद्वारा कर्मयोगी बन्ने वरदान प्राप्त गर्नेवाला मास्टर वरदाता भव। विस्तारमा छ, जब कुनै पनि चिज साकारमा देखिन्छ त्यसलाई छिट्टै ग्रहण गर्न सकिन्छ। जब कुनै पनि चिज साकारमा आँखाकै अगाडि, स्थूल आँखाको अगाडि देखिन्छ त्यसलाई छिट्टै ग्रहण गर्न सकिन्छ। त्यसैले निमित्त बनेका जो श्रेष्ठ आत्माहरू छन् उनीहरूको सेवा, त्याग, स्नेह, सर्वको सहयोगीपनको प्रत्यक्ष कर्म देखेर जुन प्रेरणा मिल्छ त्यही वरदान बन्छ। बाबा शिव बाबा निराकारमा हुनुहुन्छ त साकारमा ब्रह्मा बाबालाई बाबाले निमित्त बनाउनु भयो, मम्मालाई निमित्त बनाउनु भयो, दादीजीहरूलाई बनाउनु भयो, दिदीलाई बनाउनु भयो। अनि बाबाले भन्दै हुनुहुन्छ ती सबै निमित्त बनेका आत्माहरूको सेवा, त्याग, स्नेह, सर्वको सहयोगीपनको प्रत्यक्ष कर्म देखेर जुन प्रेरणा मिल्छ त्यही वरदान बन्छ। जब निमित्त आत्माहरूले कर्म गर्दा यी गुणहरू धारणा भएको देख्छन् तब सहज कर्मयोगी बन्ने मानव वरदान मिल्छ। देखेर गरेको कर्म छिट्टै सिकिन्छ अनि आफै गरेको कर्म कहिल्यै पनि बिर्सिँदैन। त्यसैले बाबा भन्नुहुन्छ निमित्तहरूको त्याग, तपस्या, सेवा, स्नेह सबै देखेर नै तिमी गर्छौ भने त्यो त एउटा वरदान साबित हुन्छ। जसले यसरी वरदान प्राप्त गरिरहन्छन् उनीहरू स्वयं पनि मास्टर दाता बन्छन्। निमित्तहरूको कर्म देखेर आफूले पनि गर्छौ भने बाबाले भन्नुहुन्छ ऊ आत्मा स्वयं मास्टर वरदाता बन्छ। स्लोगन, नामको आधारमा सेवा गर्नु। नामको आधारमा सेवा गर्नु अर्थात् उच्च पदमा नाम पछाडि पार्नु हो। नामको आधारमा सेवा गर्नु अर्थात् उच्च पदमा नाम पछाडि पार्नु हो। हामी नामको पछाडि काम गर्यौँ, सेवा गर्यौँ भने बाबाले भन्नुहुन्छ त्यो उच्च पदमा पछाडि पर्नु। तर हामी सेवा गर्छौँ नामको लागि होइन भने अवश्य पनि नाम अगाडि नै हुन्छ। यसैले बाबाको बच्चाहरू नाम, मान, शान यसको कसैको भोको हुनु हुँदैन। यसको भोको हुनु अर्थात् काँचो फल खानु हो। त्यसैले बाबा भन्नुहुन्छ नामको आधारमा सेवा गर्नु अर्थात् उच्च पदमा नाम पछाडि पार्नु हो। यो कुरालाई सदा याद गर्नु छ। मातेश्वरीजीका अनमोल महावाक्य मम्माको क्लास छ।
सच्चा पातशाह परमात्मासँग सच्चा रहनु छ। बाबा सच्चा हुनुहुन्छ, त्यसैले हामी बच्चाहरू पनि सदा बाबासँग सच्चा सच्चा रहनु छ। यस समय हामीलाई बाबा परमात्माद्वारा यो आदेश मिलेको छ। यस समयमा हामी सबैलाई भगवानद्वारा यो आदेश मिलेको छ, निरन्तर मेरो यादमा रहने गर। निरन्तर अर्थात् कतिखेर पनि खण्डित नहोस्। बाबालाई न त बिर्सिनु छ न त याद गर्नु छ। यसैले बाबा भन्नुहुन्छ, निरन्तर मेरो यादमा रहने गर। योगको अर्थ हो ईश्वरीय यादमा रहनु। योगको अर्थ कुनै ध्यान होइन। हाम्रो यो सहज योग जुन हिँड्दा घुम्दा कामकाज गर्दा उहाँको यादमा रहनु, यसलाई नै अटुट अखण्ड योग भनिन्छ। तर यसमा निरन्तर यादमा रहने प्र्याक्टिसको आवश्यकता पर्छ। भक्तिमा पनि कति हठ योगसँग 12 वर्षसम्म कसैले खुट्टा उठाएर बस्ने, कसैले दिनको 1 तोला मासु अर्पण गर्ने, भगवानप्रतिको श्रद्धाको लागि यति कठोर तपस्या गर्छन्। तर मम्माले भन्दै हुनुहुन्छ, हाम्रो त सहज राजयोग, हिँड्दा घुम्दा कामकाज गर्दा पनि बाबाको यादमा रहनु नै यो अखण्ड अटुट योग हो। तर यसमा निरन्तर यादमा रहने प्र्याक्टिसको आवश्यकता पर्छ। हामी बसेरै बाबालाई याद गर्दा पनि याद गर्न सकेनौँ भने हिँड्दा डुल्दा त गर्न सक्दैनौँ। त्यसैले हामीले यसमा खुब अभ्यास गर्नु छ। यदि उहाँको आदेशमा फरमानबरदार भएनौँ भने, केही कुराको अवज्ञा गर्यौँ भने अवश्य दण्ड भोग्नुपर्छ। उहाँको फरमान छ, जस्तो कर्म मैले गर्छु मलाई हेरेर तिमीले पनि त्यस्तै कदम उठाऊ, नत्र मायाको चोट खान्छौ। सच्चा पातशाहसँग सच्चा रहने गर। मायाको जस्तो सुकै विघ्नले सताउँछ त्यो कुरा पनि उहाँको अगाडि राख्नुपर्छ। अनि उहाँको मद्दतबाट माया हट्छ, मार्ग स्पष्ट हुन्छ। मायाले जुनसुकै रूप लिएर आएर पनि हामीलाई कमजोर बनाउन सक्छ। तर बाबाले भन्नुहुन्छ त्यो सबै कुरा बाबालाई सुनाऊ, जसले गर्दा के हुन्छ, सल्लाह मिल्छ, बाबाबाट मद्दत मिल्छ अनि हामीलाई कमजोरीबाट मुक्ति मिल्छ। जहाँ बसाउनुहुन्छ, जसरी चलाउनुहुन्छ, जे खुवाउनुहुन्छ, त्यसपछि मार्ग अझै स्पष्ट हुन्छ। यसरी साथ दिनलाई तिमीमा धेरै हिम्मत हुनुपर्छ। यस्ता महान सौभाग्यशाली बिल्कुलै थोरै निस्किन्छन्। तिनीहरू विजयमालामा आउँछन्। तर जसले अलिकति लिएर प्रजामा जान्छन् तिनीहरू भाग्यशाली हुन्। त्यसैले थोरै प्राप्ति हुँदैमा खुसी नहुनु। थोरैमा खुसी भयो भने मम्माले भन्दै हुनुहुन्छ प्रजामा जान्छन्। त्यसैले राजा बन्नेवालाले खुब पुरुषार्थ गर्नुपर्छ। आफ्नो इच्छा त सम्पूर्ण होस्, यसको लागि साहस राखेर अगाडि बढ्नुपर्छ। यस समयमा हामीले जे चाह्यो त्यही पुरुषार्थ गर्न सक्छौँ। आफ्नै हात जगन्नाथ भनिन्छ। त्यसैले मम्माले भन्नुहुन्छ यस समयमा साहस राखेर अगाडि बढ्नुपर्छ। मायाले विघ्न पार्छ, तर त्यसमाथि विजय प्राप्त गर्नु छ। यसमा यदि भुल गर्यौ भने निश्चयमा कमी छ, केही आफ्नो धारणामा कमी छ, यो त आफ्नै कसुर हो। यसमा लोक लाज कुल मर्यादालाई तोड्नुपर्छ। यसलाई तोडेपछि मात्र सच्चा पारलौकिक दैवी मर्यादा प्राप्त गर्नेछौ। यो विकारी दुनियाँ त जाँदैछ। हेर, मीराले पनि लोकलाजलाई छोडिन् अनि मात्रै गिरिधरलाई पाइन्। यदि त्यो लोकलाजलाई राख्यौ भने यो दैवी लोकको बन्न सक्ने छैनौ। अरूले के भन्ला, कस्तो गर्ला भनेर यस्तो कुरामा हामी सङ्कुचित भयौँ भने मम्माले भन्दै हुनुहुन्छ यहाँको लोकलाजसँग डरायो भने त्यहाँको दैवी लोकको बन्न सक्दैनौ। तर कल्याणको लागि ईश्वरीय राय त दिइन्छ नै। यसैले घर परिवारमा समाजमा रहेर के गर्नुपर्छ त्यो त बाबाको राय सल्लाह मिल्छ नै। अब त्यसमा आफ्नो बुद्धिले फैसला गर्नुपर्छ के गर्नु छ, के गर्नु उचित छ। किनकि बाबाले हामी सबैलाई बुद्धि दिनुभएको छ, आफ्नो बुद्धिले नै निर्णय गर के कुरा ठिक लाग्छ। आफूले निर्णय गरेको कुरामा कसैको पनि डर हुँदैन। त्यसैले आफ्नै बुद्धिले हरेक कुरा फैसला गर्नुपर्छ। अच्छा, ओम शान्ति।